सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशले पर्यटन विकासमा अपेक्षित प्रगति हासिल गर्न सकेन। पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माण र संरक्षणका काम भने जारी। डोटी भूकम्पबाट प्रभावित जिल्लाहरूमा विस्तृत क्षति आकलनको काममा तीव्रता। सुदूरपश्चिम विश्वविद्यालयले 31 इन्जिनियर खटाउँदै। 14 स्थानीय तहसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लागि कर्णाली प्रदेश सरकारको साझेदारी। 10,000 व्यक्तिहरू लाभान्वित हुने अनुमान। अमेरिका र चीन आगामी 3 महिना भन्सार शुल्क स्थगित गर्न सहमत। अमेरिकी हवाईजहाज निर्माता बोइङमाथि लागेको चिनिया प्रतिबन्ध हट्यो। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट छनौटमा नेपाल हङकङसँग 7 विकेटले पराजित। नेपालले पर्सि बिहिबार बहराइनसँग खेल्ने। अब समाचार विस्तारमा। ऐतिहासिक, प्राकृतिक तथा सामाजिक सांस्कृतिक प्रचुर सम्भावना भएर पनि सुदूरपश्चिम प्रदेशले पर्यटन विकासमा अपेक्षित प्रगति हासिल गर्न सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि प्राथमिकता दिँदै विभिन्न पूर्वाधार निर्माण तथा योजनाहरू कार्यान्वयनमा ल्याए पनि पर्यटन विकासमा उल्लेख्य सुधार हुन नसकेको हो। गत आर्थिक वर्षमा प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले केही योजनाहरू सम्पन्न गरेको छ। बडीमालिका मन्दिर परिसर, बासुधरा लौडी विनायक र दहकोट झरना लगायतका पर्यटकीय स्थलहरूको संरक्षण तथा व्यवस्थापन गर्दै आएको छ। खप्तड पदमार्ग स्तर उन्नति, अपी बेस क्याम्पको पर्यटकीय आवासगृह मर्मत तथा नयाँ आवासगृह निर्माण गरेको छ भने गोदावरी धाम कैलालीको पर्यटक पूर्वाधार निर्माण लगायतका धार्मिक र पर्यटनीय र पर्यटन प्रवर्धनका लागि विभिन्न पूर्वाधार निर्माण र संरक्षणका कामहरू भइरहेका छन्। तर पर्यटक भित्राएर आम्दानी गर्ने तहमा प्रदेश सरकारले उपलब्धि प्राप्त गर्न सकेको छैन। प्रदेश सरकारको 3 वर्ष अघि प्रथम पञ्चवर्षीय पर्यटन गुरु योजना बनाएको भए पनि त्यसअनुसार काम हुन सकेको छैन। गुरु योजना अनुसार काम नहुँदा सन् 2031सम्म 25 लाख पर्यटक भित्र्याउने उद्देश्य समस्यामा परेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले हिल स्टेसनको निर्माणदेखि बन्जी जम्प, प्याराग्लाइडिङ र ऱ्याफ्टिङ जस्ता महत्त्वपूर्ण पूर्वाधार निर्माण कार्यान्वयनकै चरणमा रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन क्षेत्रको समग्र विकासका लागि पूर्वाधार निर्माण, धार्मिक र सांस्कृतिक स्थलहरूको संरक्षण तथा नयाँ पर्यटकीय गतिविधिहरूको प्रवर्धनमा विशेष ध्यान दिएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा पर्यटकीय गन्तव्यहरू प्रशस्त रहेका छन्। ती क्षेत्रहरूको प्रवर्धन र विकास गरी बढीभन्दा बढी पर्यटन भित्र्याउन सके प्रदेशको आर्थिक समृद्धि हासिल गर्न सक्ने देखिएको छ। प्रदेशको पर्यटन प्रवर्धनका लागि प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले गरिरहेका प्रयासका बारेमा कार्यालयका प्रमुख डबल बोहरासँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ प्रमुख बोहरासँग गरिएको कुराकानीको संक्षिप्त अंश।
सुदूरपश्चिम प्रदेशको पर्यटन विकास र प्रवर्धनका लागि मुख्य रूपमा हामी चारवटा क्षेत्रमा काम गरिरहेका छौँ। पहिलो पर्यटन पूर्वाधार विकासका कामहरू, दोस्रो चाहिँ पर्यटन प्रवर्धनका कामहरू, त्यसै गरी क्षमता अभिवृद्धि सम्बन्धी कामहरू र संस्थागत विकासका कामहरू गरेर यी मुख्य चारवटा कामहरू चाहिँ सुदूरपश्चिम प्रदेश पर्यटन इकाइले गरिराखेको छ। यस अन्तर्गत पूर्वाधार विकासका कामहरूमा चाहिँ मुख्य रूपमा चाहिँ धार्मिक क्षेत्रहरूको धार्मिक संरचनाहरू निर्माण, धार्मिक क्षेत्रमा पुग्ने पहुँच मार्गहरू, पदमार्गहरू, विश्रामगृहहरू निर्माण गर्ने कामहरू भइरहेको छ भने त्यसै गरी केही महत्त्वपूर्ण प्राकृतिक क्षेत्रहरू जस्तै ताल तलैया, चुरे क्षेत्रमा भएका ताल तलैयाहरू, तराई क्षेत्रमा भएका ताल तलैयाहरूको संरक्षणका कामहरू र ताल तलैयाहरूको संरक्षण गर्ने, कतिपय ठाउँमा हामीले त्यसका लागि केही भत्किन लागेका क्षेत्रहरूमा रिटेनिङ वालहरू लगाउने कामहरू पनि गरेका छौँ। त्यसै गरी ताललाई सरसफाइ गर्ने कामहरू पनि गरेका छौँ महत्त्वपूर्ण तालहरूका क्षेत्रमा, जस्तै हाम्रो झिलमिला तालहरू भयो, बेदकोट तालहरू, घोडाघोडी ताल भयो, कञ्चनपुरको पुरैना ताल, यस्तै अरू तालहरूमा पनि ती कामहरू गरिएका छन्। र यसका साथसाथै हाम्रा प्रमुख पर्यटकीय क्षेत्रहरू जस्तै खप्तड, बडीमालिका, अपी क्षेत्रहरूमा चाहिँ पर्यटकीय पदमार्गहरूको निर्माण गर्ने, विश्राम गृहहरू निर्माण गर्ने, शौचालयहरू, खानेपानीको चाहिँ व्यवस्था गर्ने खालका चाहिँ पूर्वाधारका कामहरू चाहिँ गरिराखेका छौँ। त्यसै गरी पर्यटन प्रवर्धनका लागि हामी विभिन्न खालका चाहिँ प्रचारात्मक कार्यक्रमहरू र प्रवर्धन सम्बन्धी कार्यक्रमहरू जस्तै डल्फिन क्षेत्र संरक्षण र प्रवर्धनका लागि पनि कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र अन्य क्षेत्रहरूको चाहिँ अहिले तत्कालै चालु आर्थिक वर्षमा साइपाल हिमाल बेस क्याम्प रुट ट्रेकिङका कार्यक्रमहरू, विगत वर्षमा चाहिँ साइकल यात्राका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। यसरी चाहिँ प्रवर्धनका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। अनि सोभनियर सप स्थापना कुराहरू, पर्यटन सूचना केन्द्रहरू स्थापनाका कामहरू भइरहेका छन्।
विकास र समृद्धिमा पर्यटनको महत्त्वपूर्ण भूमिका रहने सरकारवालाहरूको भनाइरहेको छ। भीमदत्त नगरपालिका, पर्यटन बोर्ड लगायतका पर्यटनसँग सम्बन्धित विभिन्न सरकारवालाहरूको सहकार्यमा कञ्चनपुर जिल्लामा आयोजना गरिएको सुदूरपश्चिम ट्राभल मार्टमा यो निचोड निकालिएको हो।
सुदूरपश्चिममा रहेको पर्यटकीय सम्भावनालाई उजागर गरेर यस क्षेत्रबाट ठूलो लाभ लिन सकिने सरकारवालाहरूको भनाइ रहेको छ। पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि भन्दै कञ्चनपुर जिल्ला सदरमुकाम महेन्द्रनगरमा 3 दिने फारवेस्ट ट्राभल मार्टको आयोजना गरिएको थियो। सरकारी र निजी क्षेत्रको सहकार्यबाट पर्यटन क्षेत्रबाटै आर्थिक उपार्जन र रोजगारी सिर्जना गर्न सकिने पर्याप्त सम्भावना रहेको मार्टका सहभागीहरूको भनाइ रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सुदूरपश्चिममा पर्यटनको पर्याप्त सम्भावना रहेको भन्दै यसले राज्यकै आर्थिक विकासमा ठूलो टेवा पुर्याउने बताउनु भएको छ।
यी ठाउँहरूमा ट्रेकिङ रुटको सम्भावना भएका ठाउँहरूमा ट्रेकिङ रुटहरू खोल्ने, अरू सम्भावना भएको खप्तडले जे जे सम्भावना बोकेको छ सम्भावनाको खोजी गर्ने। त्यसै गरी हामीसँग ठुला ठुला शक्तिपीठहरू छन्। हामीसँग चाहिँ मालिकार्जुनदेखि उहाँ पश्चिम दार्चुला मालिकार्जुनदेखि थुप्रै शैलेश्वरी, उग्रतारा लगायतका ठुला शक्तिपीठहरू छन्। ती शक्तिपीठहरूमा हामीले धार्मिक सर्किटहरू, सांस्कृतिक सर्किटहरू निर्माण गर्ने यो सबै कामको हामीले परिकल्पना गरिरहेका छौँ। त्यही बाटोबाट हामी अगाडि बढ्छौँ।
सुदूरपश्चिम प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले सुदूरपश्चिममा धेरै पर्यटकीय भर्जिन क्षेत्रहरू रहेको र पर्यटकको रोजाइको क्षेत्रहरू रहेकोले प्रदेश सरकारले भौतिक पूर्वाधार निर्माणदेखि पहुँचमार्ग निर्माण गरेर प्रवर्धनका काम गरिरहेको बताउनु भएको छ।
खास गरी तपाईँको जस्तै बडी मालिका जस्ता क्षेत्रहरूमा जानलाई नै चाहिँ समस्या छ भने त्यहाँ बाटो चाहिँ निर्माण गर्ने, त्यस्तै गरेर रेस्टिङ प्लेसहरू बनाउने, शौचालयहरू, खानेपानीहरू जस्ता चाहिँ कार्यक्रमहरू यो आर्थिक वर्षमा नि हाम्रो चाहिँ अगाडि बढाइएको छ भने हाम्रो नाकाहरूमा सूचना केन्द्रको रूपमा हामीले 3टा चाहिँ सूचना केन्द्र स्थापना गर्ने कार्यक्रम हाम्रो अहिलेको चालु आर्थिक वर्षमा छ।
नेपाल पर्यटन बोर्डका प्रबन्धक उदय भट्टराईले सुदूरपश्चिमको पर्यटन विकासका लागि नेपाल पर्यटन बोर्डले विशेष ध्यान दिएको बताउनु भएको छ।
Nepal tourism is going to grow in the next couple of years. That's why they have invested, despite not having a very favorable investment climate, they have invested so much resources. That is the trust in the Nepalese tourism industry to grow and prosper in the years ahead.
Bhimdatta नगरपालिकाका नगर प्रमुख पदम बोगटीले पर्यटन क्षेत्रको विकासका लागि सबै क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनु भएको छ।
सीमावर्ती क्षेत्रका भारतीय पर्यटक र व्यवसायी तथा सुदूरपश्चिमका पहाडी जिल्ला र यहाँका स्थानीयलाई समेत काठमाडौँ र अन्य पहाडी जिल्लाको आवागमनमा सहज हुने आशा गरेका छौँ।
सुदूरपश्चिमको पर्यटनले यस क्षेत्रको विकासमा ठूलो टेवा पुर्याउने भन्दै नेपाल र भारतका पर्यटन व्यवसायीहरूले पनि यसमा तीनवटै तहका सरकारहरूको पनि आवश्यक भूमिका हुने बताउनु भएको छ। भारतीय पर्यटन व्यवसायी र सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको ट्राभल मार्ट नेपाल पर्यटन बोर्ड, भीमदत्त नगरपालिका र पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा सुदूरपश्चिमको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको थियो। मार्टका सहभागीहरूलाई महाकाली नदीमा ऱ्याफ्टिङ र शुक्लाफाटा जङ्गल सफारी लगायतका विविध कार्यक्रमहरूमा सहभागी गराइएको थियो। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
पर्यटन प्रवर्धनमा अहिलेसम्म सरकारले गरेका गतिविधि र प्रयासका बारेमा तपाईँको धारणा के छ र सुधारका लागि तपाईँका सुझावहरू के छन् भनेर आज हामीले बैतडीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जुन कार्यक्रम नीति बनाएको छ एकदम राम्रो छ, समय सापेक्ष हुनुपर्ने नीति कार्यक्रम छ। तर मुख्य रूपमा एउटा नीति र बजेट भन्दा पनि पहिला छनौट गर्नु पर्यो, कुन महत्त्वपूर्ण पर्यटन क्षेत्र बनाउँदा कहाँ लगानी लगाउँदा त्यसले चाहिँ आम रूपमा संरचना पनि बन्ने, त्यसबाट प्रतिफल पनि बन्ने र पर्यटकहरू चाहिँ आकर्षण पनि हुने, त्यस्तामा चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो।
अब यो राज्यले गरेको लगानी जुन छ त्यसमा हामीले अनुगमनको पाटोलाई महत्त्वपूर्ण हिसाबले लिनुपर्छ। हामीले गरेको बजेटिङका कुरा हुन्, त्यो कुराहरूलाई राम्ररी कार्यान्वयन भएको छ कि भएको छैन भन्ने किसिमले पनि एउटा कुरा रह्यो। र अर्को कुरा अब ती कुराहरूमा पनि अब यो हिजो अस्तिको बजेटले अब सीमितता छ, बजेटको सीमितता छ, तैपनि यसलाई अझै बढाउनको लागि मैले सुझावको रूपमा सरकारलाई।
पर्यटनले भरिएको हाम्रो देश भरिभराउ छ, तर व्यवस्थापन गर्नका निमित्त अहिलेसम्म त खासै त्यति राम्ररी गरेको जस्तो लाग्दैन। अलिअलि अब सहरी इलाकाहरूमा जस्तो पशुपतिको ठाउँमा त्यहाँ अलिअलि छ। हाम्रो यतातिर त झन् अझै ग्वाल्लेक धाम, त्रिपुरा सुन्दरी, रौला केदारदेखि लिएर धेरै यस्ता सम्भावना बोकेका ठाउँहरू छन्। यिनीहरूलाई पुनर्निर्माण गर्नेलाई पुनर्निर्माण गर्ने र जीर्ण भएकालाई पनि मर्मत गर्ने, राम्ररी तिनीहरूको व्यवस्थापन गर्ने, अरू ठाउँमा भन्दा यस्ता ठाउँहरूमा आफ्नो यो पहिचान पनि झल्कने गरी यसमा चाहिँ बढी लगानी लाउनुपर्छ भन्ने लागेको छ।
राज्यले हालसम्म अब केही केही पूर्वाधारका कामहरू भए पनि जति हुनुपर्थ्यो त्यति हुन सकेको अवस्था चाहिँ छैन। तर हामीले जस्तो नेपाल देश भनेको जल जङ्गल र जमिनले भराभरा भएको देश र पर्यटन क्षेत्र विकासका लागि थुप्रै सम्भावना बोकेको छ र यो सम्भावना बोकेका ठाउँहरूलाई चाहिँ अध्ययन गरेर त्यसको विकासका लागि गुरु योजना बनाउने अनि त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, तिनीहरूलाई चाहिँ पर्यटन भित्र्याउने खालको विकास कसरी गर्न सकिन्छ र हाम्रो आम्दानीका स्रोत बढाउने भनेको पर्यटन क्षेत्र हो। र पर्यटन क्षेत्रलाई चाहिँ आम्दानीसँग जोडेर खास गरी पर्यटन बाहिरी देशहरूका पर्यटनहरूलाई भित्र्याउने किसिमका योजना बनायो भने बल्ल हाम्रो पर्यटन विकास हुन सक्छ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटी भूकम्पबाट क्षतिग्रस्त निजी आवासको क्षति आकलनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सुदूरपश्चिम विश्वविद्यालय बीच सम्झौता भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पश्चिम नेपालमा भूकम्पबाट प्रभावित जिल्लाहरूमा विस्तृत क्षति आकलनको कामलाई तीव्रता दिएको हो। 2079 कार्तिक 22 गते डोटी केन्द्रबिन्दु भएर 6.6 को म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसबाट क्षति भएको डोटी, अछाम, बाजुरा, बझाङ र डडेलधुराका बाँकी 13,576 परिवारमा निजी घरको क्षति आकलनका लागि विश्वविद्यालयले 31 जना इन्जिनियर खटाउने भएको छ। यसअघि गत चैत्र 31 गते जाजरकोट भूकम्पबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलनका लागि प्राधिकरण र मध्यपश्चिम विश्वविद्यालयबीच सम्झौता भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसपालि मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 निर्माण गर्न लागेको छ। प्राधिकरणका प्रवक्ता उपसचिव रामबहादुर केसीले अब मनसुन भित्रने समय नजिक आइरहेकोले पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना निर्माणलाई तीव्रता दिएको जानकारी दिनुभएको छ। प्राधिकरणले निर्माणाधीन महाकाली पुल, पुलको पहुँच मार्ग र भीमदत्त नगरपालिकाको वडा नम्बर 11, 12 र 13 को बस्ती तथा दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 3, 8, 9, 10 का बस्तीलाई संरक्षण गर्न 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। कर्णाली प्रदेश सरकारले 14 स्थानीय तहसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमका लागि साझेदारी गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले अपाङ्ग भएका व्यक्तिहरूको उपचार, रोकथाम तथा पुनर्स्थापनाका लागि स्थानीय तह मार्फत कार्यक्रम सञ्चालन गर्ने भएको छ। साझेदार कार्यक्रमका सञ्चालनका लागि मन्त्रालयले सबै स्थानीय तहहरूबाट प्रस्तावना आह्वान गरेको थियो, जसमा कर्णालीका 79 स्थानीय तहमध्ये 14वटा प्रस्ताव पेश भएको सामाजिक विकास मन्त्रालयका सामाजिक विकास महाशाखाका प्रमुख सुवर्ण खड्काले जानकारी दिनुभएको छ। सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले मानवता प्रवर्धनका लागि सबै निकायलाई जिम्मेवार बन्न पनि आग्रह गर्नुभएको छ। सुर्खेतको भेरीगङ्गा, पञ्चपुरी नगरपालिका, चौकुने र सिम्ता गाउँपालिका, कालीकोटको रस्काकोट गाउँ नगरपालिका, सान्नी त्रिवेणी गाउँपालिका र शुभकालिका गाउँपालिकामा कार्यक्रम लागू हुने भएको छ। यस्तै रुकुम पश्चिमको चौरझारी र मुसिकोट नगरपालिका, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका, दैलेखको महाबु गाउँपालिका, सल्यानको दार्मा गाउँपालिका, जाजरकोटको जुनी चाँदे गाउँपालिका र हुम्लाको सिमीकोट गाउँपालिकामा पनि कार्यक्रम लागू हुने भएको छ। यी स्थानीय तहहरूमा करिब 10,000 अपाङ्ग भएका व्यक्तिहरू यो कार्यक्रम मार्फत लाभ लिन सक्ने अनुमान पनि गरिएको छ। कैलालीको डुबान प्रभावित क्षेत्रका किसानहरूले चैते धान खेती गर्दै आएका छन्। चैते धान खेतीको उत्पादन बढाउन कृषकहरूलाई प्रोत्साहनका विभिन्न कार्यक्रमहरू सञ्चालन भएपछि किसानहरू यसतर्फ आकर्षित भएका हुन्।
कैलालीका विभिन्न पालिकाहरूका किसानहरूको चैते धान खेतीतर्फ आकर्षण बढ्दै गएको छ। बाढी प्रभावित पालिकाका किसानहरू चैते धान खेतीतर्फ आकर्षित भएका हुन्।
चैती धान लगैली सर, फाइदा करल, खैना नाइ रहे खैना हुइगिल, बेच्न सब बढ़िया से पुगल।
डुबान हुने ठाउँमा पनि हामीले चैते धान लगाएर आय आर्जन पनि भयो, जीविकोपार्जन पनि भयो हजुरको।
वर्षा बालिक आयल खेतीपाती हमरे जम्मो बहिया से मनो बगा के लै जाए तो हमरे चैते धान लगैठी तो हमरन फाइदा हुई।
चैते धान खेती बढ्न थालेपछि कैलालीमा समग्र धान उत्पादनको स्थितिमा सुधार भएको छ। चैते धानलाई धेरै पानी नचाहिने र यो समयमा बाढी तथा डुबान समेत नहुने भएकाले किसानहरूले धेरै लाभ लिन थालेका हुन्।
हामीले यो चैते धान लगाएर हामीलाई चाहिँ धेरै फाइदा भएको छ। जस्तो अब विगतका दिनहरूमा हामीसँग चाहिँ खेती थोरै भएर र त्यसैमाथि पनि बाढीले गर्दाखेरि हाम्रो चाहिँ खाना भनौँ न त दुई छाक चार्न पनि अप्ठ्यारो थियो, तर चाहिँ वर्षासी धान लगाएर हामीले चाहिँ त्यो दुई छाक तार्न चाहिँ सजिलो भएको छ।
धानै नहुने बर्खा सिजनमा। अब यो गरेपछि हजुरको यो धान पनि हुन्छ, त्यसपछि हजुरको डबल फाइदा जस्तो लाग्छ मलाई त धान।
चैते धानतर्फ किसानहरू आकर्षित हुन थालेपछि यसले चैते धान खेतीको क्षेत्रफल र वार्षिक उत्पादन पनि बढ्दै गएको छ। चैते धान खेतीको विस्तारले जिल्लाका बाढी प्रभावित स्थानीय तहका किसानहरूको जीविकोपार्जनमा पनि सुधार भएको छ। चैते धान खेती विस्तारका लागि आफूहरू पनि लागिरहेको कैलालीको भजनी नगरपालिकाका नगर प्रमुख केवल चौधरीले बताउनुभयो।
धानलाई हामीले लगाउँदाखेरि नेपाल सरकारले दिने कार्यक्रम छँदैछ, तथापि भजनी नगरपालिका स्थानीय सरकारले यहाँ बिजुली तार तपाईँको ट्रान्सफार्मदेखि लिएर 2 करोड 10 लाख बराबरको हामीले खरिद गरेका छौँ।
र यसमा पनि पुगेन भने 30 लाख बराबरको पुनः हामीले खरिद गरिराखेको छौँ।
कैलालीमा यस वर्ष 2500 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको छ। त्यसमा संघीय सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत 2 वर्ष अघि 50 हेक्टर क्षेत्रफलबाट सुरु गरिएको चैते धान खेती अहिले 476 हेक्टर क्षेत्रफलमा फैलिएको छ। चैते धान खेतीबारे किसानहरूलाई जानकारी दिँदै विभिन्न सहयोगहरू गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कैलालीका प्रमुख जनकराज जोशीले बताउनुभयो।
चैते धानको क्षेत्रफल विस्तार, चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रम, साना सिँचाइ कार्यक्रम, कृषि यान्त्रिकरण सहयोग कार्यक्रम, माटो परीक्षण कार्यक्रम तथा अन्य किसानहरूको लागि आवश्यक चैते धानमा आवश्यक पर्ने प्रविधि सम्बन्धी उनीहरूलाई प्राविधिक सहयोग पनि हामी गर्दै आइरहेका छौँ।
चैते धान खेती गर्ने किसानलाई अनुदानमा बिउ र मल लगायतका अन्य सहयोग र अनुदान उपलब्ध गराइँदा किसानहरूको चैते धान खेतीतर्फ आकर्षण बढेको हो। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णालीमा पहिलो पटक सञ्चालन गरिएको कर्णाली छोरी सम्मेलन 10 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। घोषणापत्रमा बाल विवाह तथा लैङ्गिक विभेद अन्त्यका लागि प्रादेशिक तथा स्थानीय तहमा रणनीति एवं कार्ययोजना निर्माण गरी बालिका तथा किशोरी केन्द्रित कार्यक्रम कार्यान्वयन गर्ने, विभेद विरुद्ध कानुन निर्माणमा सघाउ पुर्याउने लगायतका विषयहरू समेटिएका छन्। कर्णालीका छोरीहरू सशक्तिकरण अभियानको माध्यमबाट सचेत, सबल, सक्षम तथा आत्मनिर्भर कर्णालीका छोरीहरूको निर्माण र विकासमा सघाउ पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गरिएको फाउन्डेसनका अध्यक्ष ज्योति कटुवालले बताउनु भएको छ। वीरेन्द्रनगरमा 3 दिनसम्म चलेको सम्मेलन श्री ज्योति फाउन्डेसन र कर्णालीको सामाजिक विकास मन्त्रालयको आयोजनामा गरिएको थियो। अब आर्थिक समाचार। शेयर बजार लगातार तेस्रो दिन कारोबार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.87 अङ्कले घटेर 2634.23 बिन्दुमा झरेको हो। आज विकास बैंक, जीवन बिमा र उत्पादन बाहेक सबै समूहको शेयर घटेकोमा होटल व्यापार समूहको शेयर 2% भन्दा धेरै ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको आइतबार 10 अर्ब 20 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 2 करोड 18 लाख किता सेयर 9 अर्ब 63 करोड रुपैयाँमा किनबेच भएको थियो। अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप क्रिकेट एसिया छनौटमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। थाइल्यान्डको एआइटी ग्राउन्डमा नेपालले दिएको 30 रनको लक्ष्य हङकङले 4 ओभरमा 3 बलमा 3 विकेट गुमाएर भेट्टाएको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 5 ओभरमा 3 विकेट गुमाएर 29 रन बनाएको थियो। दिउँसो 12:15 बजे सुरु हुनुपर्ने खेल वर्षाका कारण प्रभावित भएर 5 ओभरमा झारिएको हो। यसअघिको खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको थियो। यस्तै नेपाल र हङकङ बीचको पहिलो खेल वर्षाका कारण रद्द भएको थियो। नेपालले पर्सि बिहिबार फेरि बहराइनसँग खेल खेल्ने भएको छ। अब मौसम समाचार।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुदूरपश्चिम कर्णाली प्रदेशसहित देशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षासँगै हिमपातको सम्भावना पनि रहेको छ। यस्तै तराईका धेरै ठाउँको तापक्रम भने वृद्धि भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशले पर्यटन विकासमा अपेक्षित प्रगति हासिल गर्न सकेन। पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माण र संरक्षणका काम भने जारी। डोटी भूकम्पबाट प्रभावित जिल्लाहरूमा विस्तृत क्षति आकलनको काममा तीव्रता। सुदूरपश्चिम विश्वविद्यालयले 31 इन्जिनियर खटाउँदै। 14 स्थानीय तहसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लागि कर्णाली प्रदेश सरकारको साझेदारी। 10,000 व्यक्तिहरू लाभान्वित हुने अनुमान। अमेरिका र चीन आगामी 3 महिना भन्सार शुल्क स्थगित गर्न सहमत। अमेरिकी हवाई जहाज निर्माता बोइङमाथिको लागेको चिनिया प्रतिबन्ध हट्यो। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल हङकङसँग 7 विकेटले पराजित। नेपालले पर्सि बिहिबार बहराइनसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।